रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पहिलो मापनको झण्डै 70 वर्षपछि सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ सार्वजनिक। 86 सेन्टिमिटरले बढेर 8848.86 मिटर कायम। सरकारको काम गर्ने शैलीका कारण गणतन्त्र विरोधी आन्दोलन भइरहेको प्रतिपक्षी दलहरूको आरोप। राज संस्थासहित हिन्दू राज्यबारे छलफल गर्न राप्रपाको माग। बेलायतमा कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु। डिसेम्बरको अन्त्यसम्ममा 8 लाख बढी खोप लगाउने योजना। र इन्डिया विरुद्धको तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा अस्ट्रेलियाको गतिलो ब्याटिङ। च्याम्पियन्स लिग फुटबलमा आज राति 8 खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढेको छ। नेपाल र चीन सरकारले आज पत्रकार सम्मेलन गरी सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कायम भएको बताएको हो। नेपाल सरकारले पहिलो पटक आफ्नै प्राविधिक टोलीबाट सगरमाथाको नयाँ उचाइ मापन गरेको हो। नेपाल सरकार र चीनको सरकारी टोलीद्वारा छुट्टा छुट्टै रूपमा सगरमाथाको उचाइ मापन गरी प्रतिवेदन दुवैतर्फका प्राविधिकलाई बुझाएको थियो। काठमाडौँमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र चीनमा चिनिया विदेश मन्त्री वाङ यी लगायतको टोलीले भर्चुअल माध्यमबाट संयुक्त रूपमा सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरेको हो। नापी विभागले 13 करोड रुपैयाँ खर्चेर झण्डै 2 वर्षको अवधिमा सगरमाथाको मापन कार्य सम्पन्न गरेको थियो। सगरमाथाको उचाइ पहिलो पटक सन् 1849मा जर्ज एभरेस्टको नेतृत्वमा सम्पन्न भएको थियो। उनकै नामबाट सगरमाथाको अङ्ग्रेजी नामाकरण गरिएको हो। सन् 1954मा सर्वे अफ इन्डियाले बिहारबाट गरेको मापनमा सगरमाथाको उचाइ 8848 मिटर देखिएको थियो। सोही उचाइ अहिलेसम्म कायम थियो।
सरकारको काम गर्ने शैलीका कारण पछिल्लो समय जनतामा देखिएको असन्तुष्टि सडकमा छताछुल्ल भएको विपक्षी दलले आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको सर्वदलीय बैठकमा उपस्थित विपक्षी दलका नेताहरूले सरकारलाई गल्ती सच्याएर अघि बढ्न सुझाव दिएका थिए। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठकमा कंग्रेसका नेताले सडकमा अहिले देखिएको असन्तुष्टि सरकारप्रतिको असन्तुष्टि भएको बताए। सरकारको गलत कामको असर अहिले राजावादी वा अन्य नाममा सडकमा भइरहेको प्रदर्शनले पुष्टि गरेको बैठकपछि कंग्रेस सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। उहाँले आफूहरूले तत्काल संसद बैठक बोलाउन अनुरोध गरेको र तनहुमा वरिष्ठ नेता रामचन्द्र पौड्यालमाथि भएको धरपकडको विरोध गर्नुका साथै संसदको बैठक तत्काल बोलाउन माग गरेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने राजा सहितको लोकतन्त्र र हिन्दू राज्य बारे सर्वदलीय बैठकमा निकास खोज्न प्रस्ताव गरेको छ। बैठकमा राप्रपाका नेताहरूले राजतन्त्रको पक्षमा रहेको आन्दोलनमा आफूहरूको नैतिक समर्थन रहेको बताएका थिए। राप्रपाका नेता दीपक बोहराले राजतन्त्र सहितको लोकतन्त्र र हिन्दू राष्ट्रका विषयमा सर्वदलीय बैठकमा छलफल गर्न प्रस्ताव गरेको भए पनि कुनै जवाफ नपाएको प्रतिक्रिया दिनुभयो।
मोरङको मिक्लाजुङ गाउँपालिका 1 रमिते स्थित सरस्वती आधारभूत विद्यालयका प्राचार्य राजेन्द्र कुमार श्रेष्ठको गोलीहानी हत्या भएको छ। घरमा आएका 5 जनाको समूहले श्रेष्ठलाई बिहान सुतिरहेको अवस्थामा अपहरण गरेका थिए। घरदेखि करिब 1 किलोमिटर टाढा बर्खे र सिलेलिङको बीचमा जंगलमा टाउकोमा गोली लागेको अवस्थामा उनको शव फेला परेको गाउँपालिकाका प्रमुख देवी प्रसाद आचार्यले जानकारी दिनुभयो। घटनामा संलग्नहरूको पहिचान हुन सकेको छैन। यद्यपि उनलाई प्रतिबन्धित नेत्र विक्रम चन्द समूहको कार्यकर्ताले अपहरणपछि हत्या गरेको हुन सक्ने प्रहरीको आशंका छ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कक्षा 1 देखि 10 को पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित नयाँ एप ई क्लास निर्माण गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले आज भर्चुअल माध्यमबाट सो एप सार्वजनिक गर्नुभयो। एपमा विद्यार्थीको सिकाई सहज बनाउने उद्देश्यसहित स्वीकृत पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका र यसअघि निर्मित सिकाई सामग्रीहरू समेटिएका छन्। भौतिक कक्षा सञ्चालन नहुँदाको अवस्थामा यी सामग्री उपयोगी हुने केन्द्रको अपेक्षा छ। एप सार्वजनिक गर्दै मन्त्री पोखरेलले प्रविधिमा समान पहुँच बढाउनुका साथै विद्यार्थी, शिक्षक र अभिभावकलाई लाभान्वित तुल्याउन एप प्रभावकारी हुने बताउनुभयो। मन्त्रालयका सचिव गोपीनाथ मैनालीले भौतिक कक्षा सुचारू नहुँदाको अवस्थामा एपमा समेटिएका सामग्री राम्रो आधार हुने दावी गर्नुभयो। केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालका अनुसार एपमा यसअघि निर्मित अनलाइन शैक्षिक सामग्रीहरू, युट्युब, इबुक, पाठ्यपुस्तकमा समेटिएका प्रत्येक पाठ विद्यार्थीले पढ्न सक्नेछन्।
बागमती प्रदेश सरकारले 9 महिनाभित्र प्रदेशका मुख्य सहरहरूमा विद्युतीय बस सञ्चालन गर्ने तयारी गरेको छ। विद्युतीय बस सञ्चालनका लागि भौतिक पूर्वाधार विकास मन्त्रालयले यातायात सञ्चालन तथा व्यवस्थापन बोर्ड गठन गरेको छ। मन्त्रालयले बोर्डको निमित्त कार्यकारी निर्देशकमा डाक्टर सहदेव भण्डारीलाई जिम्मेवारी दिएको छ। बोर्डको कार्यकारी निर्देशक र उपकार्यकारी निर्देशक दुईजनाको पदपूर्तिका लागि मन्त्रालयले विज्ञापन गरिसकेको छ। चार्जिङ स्टेसन निर्माण गर्न र विद्युतीय बसहरू ल्याउन कम्तीमा 8 महिना लाग्ने भएकाले 9 महिनाभित्रमा विद्युतीय बस सञ्चालन गर्ने योजना बनाएको बोर्डका निमित्त कार्यकारी निर्देशक भण्डारीले बताउनुभयो। भौतिक पूर्वाधार विकास मन्त्रालयले आर्थिक मामिला तथा योजना मन्त्रालयसँग आवश्यक पर्ने रकम माग गरेर पठाएको पनि उहाँले जानकारी दिनुभयो। भौतिक पूर्वाधार विकास मन्त्रालयसँग विद्युतीय बसको निम्ति 10 करोड रुपैयाँ रकम मात्र छ। बागमती प्रदेश सरकारले पहिलो चरणमा प्रदेशका मुख्य सहर काभ्रेको धुलीखेल, चितवनको भरतपुर, काठमाडौँ उपत्यका, हेटौँडा, नुवाकोट र सिन्धुलीमा विद्युतीय बस सञ्चालनको लागि 7वटा रुट तय गरेको छ।
पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 6 कठौवामा कलभर्ट निर्माणमा भारतीय सुरक्षाकर्मीले अवरोध गरेका छन्। भारतीय अर्धसैनिक बल एसएसबीको अवरोधपछि हुलाकी सडक विस्तारको क्रममा 10 गजा नजिक कलभर्ट निर्माण कार्य अघि बढ्न सकेको छैन। नयाँ निर्माण गर्न लागि कलभर्ट 10 गजा क्षेत्रमा पर्ने भन्दै भारतीय पक्षले निर्माण कार्यमा अवरोध गरेको ठेकेदार कम्पनी कन्टेक प्रालीका प्रतिनिधि दीपक थापाले बताउनुभयो। प्रमुख जिल्लाधिकारी सागरमणि पाठकले कलभर्ट निर्माणका क्रममा भारतीय पक्षले अवरोध गरेको भन्दै अब नापी विभागका अधिकारी सहितको टोलीले नाप नक्सा गरेपछि दुवै देशका अधिकारी सहितको समन्वयमा काम अगाडि बढाउने बताउनुभयो। भारतीय पक्षले काममा अवरोध गरेपछि प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक सहित जिल्लाका सुरक्षा प्रमुख सहितको टोलीले स्थलगत निरीक्षण गरेको थियो।
सङ्खुवासभाको मकालु गाउँपालिकामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनामा कार्यरत मजदुरहरूले आज पनि काम ठप्प पारेका छन्। ज्याला नबढाएको र जिल्ला दर रेट अनुसार पारिश्रमिक नपाएको भन्दै सो आयोजनामा कार्यरत नेपाली र भारतीय गरी 2000 जना कामदार हिजोबाट आन्दोलित भएका हुन्। आन्दोलनका कारण ड्याम साइट मकालु गाउँपालिका 5 फ्याक्सिन्दा दोभानमा काम पूर्ण रूपमा प्रभावित भएको छ। कामदारले निर्माण स्थलमा नारा जुलुस समेत गरेका छन्। अरुण तेस्रो सुरुङ मार्ग निर्माण लगायतका ड्याम साइटको काम भारतीय निर्माण कम्पनी जेपी एसोसिएट्स कन्स्ट्रक्सनले गरिरहेको छ। निर्माण कम्पनीले लामो समयदेखि मजदुरहरूको ज्याला नबढाएको, स्थानीय श्रमिक र मजदुरलाई काम नदिएको र स्थानीयलाई काममा प्राथमिकता नदिएको उनीहरूको आरोप छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा 90 वर्षीय वृद्धले कोरोना भाइरस विरुद्धको खोप लगाएसँगै खोप अभियान सुरु भएको छ। मार्गरेट किनालाई स्थानीय समयअनुसार बिहान 6:31 फाइजर र बायोएनटेकले विकास गरेको खोप दिइएको हो। खोप लगाएपछि प्रतिक्रिया दिँदै किनाले भनेकी छिन्, म कोभिड-19 विरुद्धको खोप लगाउने पहिलो व्यक्ति हुन पाउँदा आफूलाई भाग्यमानी सम्झिन्छु। यो मेरा लागि सबैभन्दा राम्रो जन्मदिनको उपहार हो। उनी आगामी साता 91 वर्ष लाग्दैछिन्। यो महिनाको अन्त्यसम्ममा 8 लाख मात्रा खोप करिब 40 लाख मानिससम्म पुर्याउने योजना बेलायतको छ। पहिलो चरणमा 80 वर्षभन्दा माथिका उच्च स्वास्थ्य जोखिम भएका र स्वास्थ्यकर्मीहरूलाई यो खोप लगाइने बताइएको छ। बेलायतले सो खोपको 4 करोड मात्रा खरिदका लागि फाइजरसँग सहमति गरेको छ। बेलायत फाइजर र बायोएनटेकले विकास गरेको खोपलाई औपचारिक अनुमति दिने पहिलो राष्ट्र हो। बेलायतपछि बहराइनले पनि आपतकालीन प्रयोगका लागि सो खोपलाई अनुमति दिइसकेको छ।
कृषि सम्बन्धी कानून कृषक भन्दा पनि बजारमुखी भएको भन्दै आन्दोलनमा उत्रिएका किसानले आज भारत बन्द गराएका छन्। सरकारसँग विभिन्न 3 चरणमा भएको वार्ता निष्कर्षविहीन भएपछि आज बन्द आह्वान गरिएको हो। अर्को वार्ता भोलि हुँदैछ। कृषकको हित विपरीत कानून ल्याएको भन्दै आन्दोलनमा उत्रिएका कृषक विभिन्न सङ्घ संस्थाहरूबाट सङ्घीय राजधानीको प्रवेश बिन्दुमा 12 दिनदेखि प्रदर्शनरत छन्।
उनीहरूले दिल्लीलाई घेराउ गरेको बीबीसीले उल्लेख गरेको छ। कृषकको आन्दोलनलाई कम्तीमा 15वटा विपक्षी दलले समर्थन गरेको छ। सत्तारूढ भारतीय जनता पार्टी भाजपाले निजी कम्पनीहरूलाई बढी भूमिका दिएर ल्याइएको कानूनले कृषकलाई कुनै पनि हानि नगर्ने दावी गरेको छ। कृषकले भने त्यसमा असहमति जनाउँदै आएका छन्। सो विधेयकमाथि संसदमा गत वर्ष सेप्टेम्बरमा भएको छलफलमा समेत व्यापक विरोध भएको थियो। संसदमा भएको चरम विवादका कारण 8 विपक्षी सांसद निलम्बनमा समेत परेका थिए।
अमेरिका र उसका मित्र राष्ट्रले अफगानिस्तानमा रहेको हवाई कारबाहीमा परी मृत्यु हुने सर्वसाधारणको संख्या उल्लेख्य बढेको एक अध्ययनले देखाएको छ। सन् 2017 यता हवाई आक्रमणमा परी ज्यान गुमाउनेको संख्या 330% बढेको अमेरिकाको ब्राउन विश्वविद्यालयले गरेको अध्ययनले देखाएको छ। सन् 2019मा मात्र 700 सर्वसाधारण मारिएका थिए।
अब खेल समाचार। च्याम्पियन्स लिग फुटबलमा आज विभिन्न 8 खेल हुँदैछन्। अन्तिम चरणको खेलका लागि विभिन्न 16 टोली प्रतिस्पर्धामा उत्रन लागेका हुन्। आज समूह ई, एफ, जी र एचका समान 2 खेल हुनेछन्। समूह ई का चेल्सी र एफको क्रास्नोडार नेपाली समयअनुसार राति 1:45 बजे आम्ने सामने हुनेछन्। घरेलु मैदानमा हुने खेलमा चेल्सी पाँचौं जितसँगै अपराजित रहने योजनामा छ। समूह चरणबाटै बाहिरिसकेको क्रास्नोडार दोस्रो जितसँगै सिजनको अन्त्य गर्ने योजनामा छ। सोही समूहको अर्को खेलमा सेभिया र रेन्नेस आम्ने सामने हुनेछन्। यो खेल पनि राति 1:45 बजे नै सुरु हुनेछ। सेभिया यसअघि नै नकआउट चरणमा प्रवेश गरिसकेको छ भने रेन्नेस च्याम्पियन्स लिगमा पहिलो जितको खोजीमा रहेको छ। ग्रुप एफको खेलमा लाजियो र क्लब ब्रुग तथा बोरुसिया डर्टमन्ड र जेनित सेन्ट पिटर्सबर्ग प्रतिस्पर्धामा उत्रनेछन्। दुवै खेल नेपाली समयअनुसार राति 11:45 बजे सुरु हुनेछ। यो समूहबाट डर्टमन्ड र लाजियो अघिल्लो चरणको नजिकमा पुगेका छन्। समूह जी अन्तर्गतको खेलमा बार्सिलोना र युभेन्टस तथा डाइनामो किभ र फेरेनभारोसी मैदानमा उत्रनेछन्। नाउ क्याम्पमा नेपाली समयअनुसार राति 1:45 बजे बार्साले युभेन्टससँग खेल्नेछ। दुवै टोली यसअघि नै नकआउट चरणमा प्रवेश गरिसकेका छन्। च्याम्पियन्स लिगमा बार्सा 100% नतिजासहित अघिल्लो चरणमा प्रवेश गरिसकेको छ। युभेन्टसलाई भने अघिल्लो चरणमा खेलको भोगेको हारको बदला लिने अवसर पनि जुटेको छ। रोमाञ्चक समीकरणमा बीच समूह जीका म्यान्चेस्टर युनाइटेड र आरबी लाइप्जिग तथा पेरिस सेन्ट जर्मेन PSG र इस्तानबुल बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल राति 1:45 बजे सुरु हुनेछ। समान 9 अङ्क जोडेका म्यान युनाइटेड, PSG र लाइप्जिग आजको खेलमा आफू अनुकूलको नतिजा निकाल्दै नकआउट चरणको यात्रा तय गर्ने योजनामा रहनेछन्।
इन्डिया विरुद्धको तेस्रो तथा अन्तिम 20-20 क्रिकेटमा अस्ट्रेलियाले गतिलो ब्याटिङ गरेको छ। सिडनीमा भ्रमणकारी टोलीले टस जितेर बलिङ रोजेपछि ब्याटिङमा उत्रिएको अस्ट्रेलियाले यो खबर तयार पार्दासम्म 15.1 ओभरमा 2 विकेट गुमाएर 140 रन बनाएको छ। क्रिजमा म्याथ्यू वेड र ग्लेन म्याक्सवेल छन्। क्याप्टेन आरोन फिन्च 0 रनमा आउट हुँदा स्टेभन स्मिथले 24 रन जोडे। 3 म्याचको सिरिजमा यसअघि नै भ्रमणकारी इन्डियाले आफ्नो पक्षमा पारिसकेको छ। 20-20 सिरिजपछि यी दुई राष्ट्रबीच 4 म्याचको टेस्ट सिरिज पनि हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुरज र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।